नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। राजावादीहरूद्वारा जेठ 15 गतेदेखि अनिश्चितकालीन जनआन्दोलनको घोषणा, राजसंस्था पुनर्स्थापना नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी।
अनिश्चितकालीन जनआन्दोलन गर्ने हामी घोषणा गर्दछौँ।
भारत र पाकिस्तानबीच तनाव बढेसँगै नेपालमा सुरक्षा सतर्कता बढाइयो। आतंकवाद विरुद्धको लडाईँमा साथ दिनुपर्ने कंग्रेस सांसदहरूको भनाई।
सरकार तयारी रहोस् भनेर अनुरोध गर्न चाहन्छु।
निरोगी नेपाल बनाउने सरकारको संकल्प भएको प्रधानमन्त्री ओलीको भनाई। आयुर्वेदिक औषधि विज्ञानलाई विकास गर्नुपर्नेमा जोड।
यसको प्रयोग परीक्षण गर्न आवश्यक छ।
बर्दिया गेरुवा खोलामा पानी नहुँदा जंगली जनावर सङ्कटमा, एकसिङ्गे गैडा भारत पलायन। सप्तरीको राजविराजमा मधेस कृषि विश्वविद्यालय भवन निर्माण अलपत्र, आवश्यक बजेट विनियोजन नहुँदा काम रोकियो।
बजेट स्वीकृत हुँदैन तबसम्म खर्च गर्न पाइने छैन।
भारतले पाकिस्तानमा सुरु गरेको अपरेसन सिन्दूर जारी। भारत विरुद्ध सैन्य कारवाही गरे कडा जवाफ दिने विदेश मन्त्रीको चेतावनी। र महिला राष्ट्रिय फुटबल प्रतियोगिताको उपाधि एपीएफलाई नेपाल प्रहरी पेनाल्टी सुटआउटमा पराजित। अर्को सिलसिला प्रारम्भ गरौं जनआन्दोलनको घोषणा सम्बन्धी प्रसङ्गबाट। राजसंस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिले अनिश्चितकालीन जनआन्दोलनको घोषणा गरेको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा समितिका संयोजक नवराज सुवेदीले आगामी जेठ 15 गतेदेखि अनिश्चितकालीन जनआन्दोलन घोषणा गरेका हुन्। अबको आन्दोलन शान्तिपूर्ण, भद्र अवज्ञा र सत्याग्रह आन्दोलनको स्वरूप हुने संयोजक सुवेदीले बताए।
जनताको अवस्था परिवर्तन गर्न व्यवस्था परिवर्तन अनिवार्य हुन गएको छ। संविधानद्वारा प्रदत्त अधिकारको प्रयोग गर्दै उपरोक्त उद्देश्य प्राप्तिको निम्ति सशक्त जनसभा सिर्जना गर्न 22 जेठ 15 गतेदेखि अनिश्चितकालीन जनआन्दोलन गर्ने हामी घोषणा गर्दछौँ।
संयोजक सुवेदीले देशमा भ्रष्ट व्यवस्था र भ्रष्टहरूको शासन रहेकाले त्यसबाट देश र जनतालाई मुक्त गर्नु आन्दोलनको कार्यभार रहेको बताए। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गणतन्त्र र धर्मनिरपेक्षताको अन्त्य गरेर राजासहितको प्रजातन्त्र चाहने बीच ध्रुवीकरण हुन जरुरी रहेको बताएका छन्।
र सङ्गठनमा रहेका मानिसहरू होइन, त्यहाँभन्दा बाहिर रहेका काङ्ग्रेस, एमाले, माओवादी र अन्य पार्टी र शक्तिमा रहेर पनि राज संस्था हिन्दू राष्ट्रको पक्षमा रहनुभएका अब ती सबैलाई पनि यो ध्रुवीकरणमा सामेल हुन म आग्रह गर्न चाहन्छु। अब बेला भयो।
अबको आन्दोलन सफल नभएसम्म नरोकिने दावी गर्दै अध्यक्ष लिङ्गदेनले मुलुक यही अवस्थामा बसिरहन नसक्ने भएकाले अब नयाँ सम्झौतामा जानुपर्ने स्पष्ट पारे। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले कसैले चाहेर पनि अब राजावादीहरूको एकता नटुट्ने बताए।
आम राष्ट्रवादी नेपालीहरूको चिन्तालाई अन्त गर्दै आज हामी सबै राष्ट्रवादीहरू, राजावादीहरू, हिन्दूवादीहरू, प्रजातन्त्रवादीहरू एक ठाउँमा एकजुट भएर उभिएका छौँ।
अध्यक्ष थापाले राजावादीको एकतालाई कसैले चाहेर पनि टुटाउन र कमजोर बनाउन नसक्ने बताउँदै आफूहरू एकताबद्ध भएर अगाडि बढेको दावी गरेका हुन्। उनले जेठ 15 गते काठमाडौँमा लाखौंको संख्यामा जनता उपस्थित भएर प्रदर्शन गर्ने दावी समेत गरे।
भारत र पाकिस्तानबीच तनाव बढेपछि सशस्त्र प्रहरीले सीमा क्षेत्रमा उच्च सतर्कता बढाएको छ। मध्य प्रदेशमा भारतसँगको 462 किलोमिटर खुला सीमाका कारण हुने जोखिमलाई ध्यानमा राखेर सीमाको कडाई र चेक जाँच बढाइएको छ।
दर्शकवृन्द, म यति बेला नेपाल भारत सिमाना जोड्ने खास गरेर पूर्वी नेपाल, कोशी प्रदेश र मध्य प्रदेश, त्यसै गरी भारतीय सिमाना जोड्ने यो एसएसबी को वीरपुर कमान्डेन्ट अन्तर्गत भीमनगर चेकपोस्टमा छौँ। तपाईँ देखिराख्नु भएको छ यहाँ कसरी भारतीय सीमा सुरक्षा बल एसएसबीले चेक जाँच सुरु गरेको छ। नेपाल भारत बीच चर्किएको द्वन्द्वसँगै सीमा सुरक्षा बल एसएसबी र सशस्त्र प्रहरी बल एपीएफले संयुक्त रूपमा सीमा क्षेत्रमा सुरक्षा सतर्कता बढाएको छ र भारत पाकिस्तान बीच भइरहेको यो द्वन्द्वले गर्दा दुई देशबीच कुनै किसिमको अप्रिय घटना नघटोस्, कुनै किसिमका संदिग्ध व्यक्तिहरू नेपालबाट भारत र भारतबाट नेपालमा प्रवेश गर्न नसकोस् भनेर ठुलो सङ्ख्यामा सुरक्षा फौज तैनात गरिएको छ नेपाल र भारत सिमानामा।
अब अहिलेको वर्तमान अवस्थालाई मध्यनजर गरेर हामीले सीमामा सुरक्षा व्यवस्थाको लागि उच्च सतर्कता अपनाएका छौँ र खास गरी सीमामा चेक जाँचमा कडाइ गर्ने र अनधिकृत व्यक्तिहरूको आवत जावतमा निगरानी गर्नको लागि हामीले जिल्लास्थित सबै सुरक्षा निकायहरूलाई परिचालन गरेका छौँ। त्यस्तो त अहिलेसम्म त्यस्तो आधिकारिक जानकारी प्राप्त भएको पनि छैन र त्यस्तो सन्दर्भमा चाहिँ हामीले सिमानामा अत्यन्तै कडाइ गरेका छौँ र निगरानी पनि त्यही अनुसार भएको हुनाले त्यस्तो अहिलेसम्म त्यस्तो सप्तरी जिल्लामा त्यस्तो प्रवेश।
जाँच त गर्नै पर्छ। अब आफ्नो मुलुक होइन क्या अरे, अर्को मुलुकबाट आउने जानेलाई त जाँच गर्नै पर्यो।
के छ तपाईँहरूले बोर्डरमा देख्नु भएको छ सुरक्षा चेक जाँच बढाएको छ हिजो आजदेखि? कस्तो
चेकजाँच बढाएको छ, सामानहरू चेकजाँच गरिरहेको छ, कडा छ।
भीमनगर छ।
जसरी भारतले पाकिस्तानमाथि आक्रमण सुरु गरेको छ, दुई देशबीच यो विवाद चर्किरहेको छ, त्यसको प्रत्यक्ष प्रभाव नेपाल भारतको सिमानामा पनि देखिएको छ। दर्शकवृन्द, यो त्यही ठाउँ हो जो मध्य प्रदेश जहाँबाट सुरु हुन्छ, मध्य प्रदेशका 8वटा जिल्ला सुरु हुन्छ। सशस्त्र प्रहरी र एसएसबी दुवै फौज नेपाल र भारतका फौजले संयुक्त रूपमा गस्ती पनि गरिरहेको छ, पेट्रोलिङ गरिरहेको छ र आवत जावत गर्ने भ्याकिल होस् वा सर्वसाधारण नागरिक सबैलाई विशेष सुरक्षाका साथ निगरानी बढाइएको छ र कुनै पनि अप्रिय घटना नहोस्, किनभने 1999 डिसेम्बर 28 का दिन कान्धार विमान अपहरणका मुख्य योजनाकार मसउद अजहर लगायतका आतङ्कवादीहरूको ठेगाना रहेको पाकिस्तानका विभिन्न स्थान 9वटा स्थानमा 24वटा मिसाइल आक्रमण भारतबाट गरिएको छ र यो दुई देशबीच तनाव चर्किरहँदा त्यसको प्रत्यक्ष प्रभाव भारत र नेपालको खुला सिमानामा पनि देखिएको छ। दुवै देशका सुरक्षा अधिकारीहरू तैनात छन्, सुरक्षा सतर्कता बढाइएको छ। एक अर्का देशप्रति कुनै किसिमको अप्रिय घटना नहुन दिन सुरक्षा 24 घण्टा तयार रहेका छन्। एबी न्युज खबरका लागि वैद्यनाथ यादव, वीरपुर, भारत।
भारत र पाकिस्तानबीच तनाव बढेपछि सशस्त्र प्रहरीले सीमा क्षेत्रमा उच्च सतर्कता बढाएको छ। मध्य प्रदेशमा भारतसँगको 462 किलोमिटर खुल्ला सीमाका कारण हुने जोखिमलाई ध्यानमा राखेर सीमामा कडाई चेकजाँच बढाइएको हो। यता भारत र पाकिस्तानबीच सैन्य तनाव चुलिएको बेला नेपाल भारत सीमावर्ती क्षेत्रमा सुरक्षा सतर्कता बढाइएको छ। विशेष गरी मोरङस्थित जोगबनी नाका क्षेत्रमा भारतीय सीमा सुरक्षा बल एसएसबी र सशस्त्र प्रहरी बल नेपालले दुवैतर्फबाट सुरक्षा चेक जाँचमा कडाई गर्दै उच्च सतर्कता अपनाएको हो।
दर्शकबिन, त्यतिखेर म नेपाल भारत सीमा क्षेत्र जोगमनीमा छु र भारत र पाकिस्तान बीच तनाव बढेसँगै नेपाल र भारत सीमा क्षेत्रमा पनि सुरक्षा सतर्कता बढाएको छ। विशेष गरेर अहिले हेर्ने हो भने भारतको तर्फबाट पनि सुरक्षाकर्मीहरूले चाहिँ सुरक्षा चेक जाँचलाई बढाएको छ भने नेपालतर्फ एपिएफले पनि आफ्नो सुरक्षा जाँचलाई बढाएको छ। विशेष गरेर कुनै पनि प्रकारको घुसपेट नहोस् भन्नको लागि पनि सुरक्षा निकायहरूले चाहिँ एकदमै सतर्कता बढाएको अवस्था रहेको छ। र अहिले नेपालतर्फ भन्ने हो भने भारतदेखि आएका जति पनि मानिसहरू नेपाल प्रवेश गरिरहेका छन् उनीहरूको चाहिँ डाटा राख्ने काम चाहिँ अहिले यहाँ गरिरहेको अवस्था रहेको छ। विशेष गरेर नागरिक सहायता कक्ष रहेको छ र यहाँ चाहिँ अहिले डाटाहरू यसरी यहाँ राख्ने गरिएको छ। र विशेष गरेर भन्ने हो भने विभिन्न स्थानहरूमा अहिले नेपालको विभिन्न स्थानमा पनि जुन सीमा क्षेत्रहरू रहेको छ त्यहाँ सुरक्षा निकायहरूले चाहिँ आफ्नो सुरक्षा बढाएको अवस्था रहेको छ। र भारतको भनौँ न विभिन्न ठाउँहरूमा चाहिँ अहिले भन्ने हो भने मार्क ड्रिल पनि सुरु गरिएको छ र त्यहाँ चाहिँ आफ्नो नागरिकहरूलाई चाहिँ तालिमहरू पनि दिइरहेको छ। सुरक्षामा चाहिँ कसरी चाहिँ बच्ने भनेर चाहिँ उपायहरू समेत सिकाइरहेको अवस्था रहेको छ। र नेपालमा पनि जुन भारत र पाकिस्तान बिचको जुन अहिले तनाव चलिरहेको छ त्यसमा चाहिँ नेपालमा पनि केही न केही रूपमा असर पर्ने देखिएको छ। र यसबाट बच्नको लागि पनि सुरक्षा निकायले, गृह मन्त्रालयले पनि चाहिँ सुरक्षा निकायहरूलाई चाहिँ कडा निर्देशन दिएको छ। सीमा क्षेत्रमा चाहिँ एकदमै कडाइ गरिनुका साथै विभिन्न मानिसहरू जुन आवत जावत गर्छन् उनीहरूको अभिलेख राख्नको लागि पनि सुरक्षा निकायहरूले चाहिँ अहिले खटिरहेको अवस्था रहेको छ। भारत पाकिस्तानको चाहिँ तनावपूर्ण वातावरण भइरहेको बेलामा चाहिँ अहिले नेपाल तथा भारत क्षेत्रमा पनि मानिसहरूको यो सीमा क्षेत्रमा चाहिँ निकै नै कडाइका साथ चेक जाँच गरिरहेको अवस्था रहेको छ। र भारतीय सुरक्षाकर्मीहरूले पनि सम्पूर्ण नेपाल प्रवेश गर्ने मानिसहरूको समेत आइडी कार्डहरू चेक जाँच गरिरहेको छ र शङ्कास्पद व्यक्तिहरूसँग चाहिँ सोधपुछ गरिरहेको अवस्था रहेको छ। र नेपालतर्फ पनि त्यहाँका सुरक्षाकर्मीहरूले चाहिँ भारततर्फ प्रवेश गर्ने व्यक्तिहरूको चाहिँ आइडी कार्डहरू चाहिँ चेक जाँच गरिरहेको छ र शङ्कास्पद व्यक्तिहरूको चाहिँ नामहरू समेत टिपोट गरिरहेको छ र उनीहरूलाई सोधपुछ गरिरहेको अवस्था रहेको छ। र जसरी चाहिँ भारत र पाकिस्तानमा एउटा तनावपूर्ण वातावरण छ त्यसरी नै भारतसँग सीमा जोडिएको नेपालमा समेत त्रास रहेको छ। र जुन यो बिहार राज्य रहेको छ बिहारमा पनि अहिले तनावको वातावरण रहेको छ र जुन भारतमा रहेका नेपालीहरू रहेका छन् उनीहरूले चाहिँ भारत छोड्दै अहिले नेपाल प्रवेश गरिरहेको अवस्था रहेको छ। र अधिकांश नेपालीहरू जुन चाहिँ भारतमा विभिन्न रोजगारको सिलसिलामा होस् अथवा अन्य प्रयोजनले भारत बसिरहेका नेपालीहरू समेत अहिले नेपालतर्फ आइरहेको छ। र अहिले भारततर्फका सीमा सुरक्षा बल र नेपालतर्फको सशस्त्र प्रहरीले चाहिँ अहिले दुवैतर्फ चाहिँ कडाइका साथ सीमा सुरक्षा गरिरहेको छ। एबी न्युज खबरका लागि क्यामेरामा निशान कडेलका साथ वीरेन्द्र कुमार शाह, मोरङ।
छिमेकी मुलुक भारत र पाकिस्तानबीच बढ्दै गएको तनावलाई लिएर रूपन्देहीका सीमामा निगरानी बढाइएको छ। जिल्लाको मूल नाका बेलहियासँगै सहायक नाका लुम्बिनी, भगवानपुर लगायत सर्वसाधारण हिन्डुल गर्न सक्ने सबै नाकामा सशस्त्र प्रहरीले निगरानी बढाएको छ। बेलहिया नाकामा भने तालिम प्राप्त कुकुरहरू डेजी र सायाबाट डग स्निफिङ गराएर मात्र नेपाल प्रवेश गर्न दिएको छ। सशस्त्र प्रहरी बल नेपालले सीमा नाकामा डेजी र सायालाई तैनात गरेको छ। सीमाबाट हुन सक्ने अपराध नियन्त्रणको लागि सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयले सीमाको सुरक्षार्थ डग ह्यान्डलरसहित यसअघि नै पठाएको डेजी र सायालाई बेलहिया सीमा नाकामा खटाइएको छ। डेजी र साया तालिम प्राप्त कुकुर हुन्। 3 महिनाको हुँदा भारतबाट खरिद गरेर ल्याइएको जर्मन सेफर्ड प्रजातिको डेजीले हात हतियार तथा विस्फोटक पदार्थका सामग्री सुँघेर पत्ता लगाउनमा अब्बल छ भने नेपालमै जन्मिएको ल्याब्राडोर प्रजातिको साया लागु औषध प्रकृतिका सामग्री सुँघेर पत्ता लगाउनमा अनुभवी छ। यसबाहेक पछिल्लो समय विकसित क्षेत्रीय सुरक्षा परिस्थितिलाई मध्यनजर गर्दै सशस्त्र प्रहरी बल नेपालले सीमा क्षेत्रमा उच्च सतर्कता अपनाएको जनाएको छ। सीमा क्षेत्रबाट हुन सक्ने अवैध घुसपैठलाई रोक्नको लागि सीमा सुरक्षाको प्रमुख जिम्मेवारी पाएको सशस्त्र प्रहरी बल नेपालले भारतीय समकक्षी सशस्त्र सीमा बल एसएसबीसँगको सहकार्य र समन्वयमा सीमा नाकामा संयुक्त रूपमा गस्ती, पेट्रोल र खबर आदान प्रदानलाई तीव्रता दिएको सशस्त्र प्रहरी बलले जनाएको छ। यसैगरी एक बिओपीबाट अर्को बिओपीसम्म 24 घण्टा सीमा इलाकामा रहने गरी पेट्रोलिङ गरिएको छ। प्रतिनिधि सभा बैठकमा सांसदहरूले पाकिस्तान विरुद्ध भारतको आक्रमण लगायतले नेपाललाई झन जोखिम बनाएको भन्दै चिन्ता प्रकट गरेका छन्। प्रतिनिधि सभा बैठकमा नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले रुस युक्रेन युद्ध, इजरायल हमास युद्ध, अमेरिकी राष्ट्रपतिको वर्तमान नीतिपछि छिमेकको युद्धले नेपालमा जोखिम बढेको बताएका हुन्। आतंकवाद विरुद्ध नेपालले साथ दिनुपर्ने र जटिलतालाई सामना गर्न तयारी गर्नुपर्ने सांसद खतिवड़ाको भनाइ छ।
रुस र युक्रेनको युद्ध, इजरायल र हमासको युद्ध, अमेरिकी राष्ट्रपतिको वर्तमान नीति, चीन ताइवान एकीकरणको प्रयासको प्रभाव, भारतले पाकिस्तान विरुद्ध आतङ्कवादको विरुद्ध गरेको युद्ध जस्ता कुराले अहिले झन् जोखिमयुक्त अवस्थामा हामी छौँ भन्ने हामीलाई लागेको छ। यो समयको जटिलतालाई सामना गर्न सरकार तयारी रहोस् भनेर अनुरोध गर्न चाहन्छु।
उनले धितोपत्र बोर्डका अध्यक्षका कमिसन काण्डहरू बाहिर आएको भन्दै यो विषयमा सरकारले जवाफ दिनुपर्ने पनि बताए। नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले डोल्पा जिल्लामा निर्माण गर्ने भनिएको जगदुल्ला जलविद्युत आयोजनाको खरिद प्रक्रियामा अनियमितता भएको आरोप लगाउँदै छानबिन गर्न माग गरे।
यो विषय अख्तियार दुरुपयोग अनुसन्धानमा पनि गएको छ। यो विषय तपाईँले खास खरिद नियमावली अन्तर्गतको विपरीत छ भने त्यहाँ पनि गएका छन्। यस्तो मिलोमतोमा चाहिँ सरकारले ध्यान दिएको छैन। तसै यो विषयलाई सम्बन्धित मन्त्रालयको मन्त्रीसहित मिलोमतोको विषय उठेको कारणले यसको छानबिन गर्नुपर्छ भनेर यसको प्रक्रिया अगाडि बढाउनुपर्छ, यो के हो सत्य तथ्य यसको जानकारी गराउनुपर्छ भनेर एउटा माग राखे।
सांसद मोदीले जलविद्युत आयोजनामा सार्वजनिक खरिद ऐन र नियमावली विपरीत काम भएको आरोप उनको छ। नेकपा एमालेका सांसद भीम आचार्यले भैरहवा अन्तर्राष्ट्रिय विमानस्थललाई नियमित सञ्चालनको लागि सरकारले पहल बढाउनु पर्ने बताए।
भैरवा विमानस्थल सञ्चालनको लागि त्यहाँ अहिले व्यवसायीहरूले आन्दोलन गरिरहेका छन्। त्यसमा सरकारी पहल बढाउनु पर्यो। म्यान पावर कम्पनीले त्यहाँबाट सेवा दिनुपर्ने, स्वास्थ्य जाँच गर्ने इलिजिबल कार्यालयको व्यवस्था गर्नुपर्ने, जीएसहरूका शाखा खोली त्यहाँबाट सेवा दिनुपर्ने, एयरपोर्ट खास समयको लागि सरकारी सहुलियत उपलब्ध गर्नुपर्ने, भिसा सहजीकरण कार्यालय खोली काम सञ्चालन गर्नुपर्ने गरी व्यवसायीहरूको माग सम्बोधन गरियोस्।
सांसद विमला सुवेदीले सरकारले 20 वर्ष पुराना सवारी साधन विस्थापन गर्ने नीति लिएको भए पनि यसको प्रभावकारी कार्यान्वयन नभएको बताइन्। नेकपा एकीकृत समाजवादीका सांसद भानुभक्त जोशीले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक संसदबाट छिटो पास गर्न माग गरे। सांसद प्रभु शाहले तराईका सीमा क्षेत्रमा सशस्त्र प्रहरी बलले नागरिकलाई दुःख दिएको आरोप लगाए। दर्शकबिन, राजतन्त्र पुनर्स्थापना र हिन्दू राज्यको माग गर्दै राजतन्त्र पुनर्स्थापना जनआन्दोलन समितिले जेठ 15 देखि आन्दोलनको घोषणा गरेको छ। यसै विषयमा कुराकानी गर्नको लागि समितिका प्रवक्ता स्वागत नेपाल प्रत्यक्ष रूपमा जोडिनु भएको छ। स्वागतजी, तपाईहरूले राजतन्त्र पुनर्स्थापना र हिन्दू राष्ट्रको माग गर्दै जेठ 15 गतेदेखि गर्ने भनिएको आन्दोलनको अबको रणनीति र आन्दोलनको स्वरूप कस्तो हुन्छ बताइदिनुहोस्।
यहाँलाई धन्यवाद। संयुक्त जनआन्दोलन समिति जो राज संस्था पुनर्स्थापनाका लागि गठित छ, यसमा आज सबैभन्दा महत्त्वपूर्ण रूपमा 44वटा विभिन्न अभियानहरू, दलहरू, विभिन्न परिषदहरू लगायतको ऐक्यबद्धता र आन्दोलनका कार्यक्रमहरूमा एकीकृत रूपमा जाने घोषणा सभा मार्फत आन्दोलन सुरु हुने दिन पनि सार्वजनिक गरिएको छ। तर आन्दोलनका कार्यक्रमहरू नै श्रृङ्खलाबद्ध रूपमा सबैभन्दा पहिला सरकारलाई ज्ञापन पत्र दिने, त्यसमा अनदेखा गरिएमा अनि बन्दका, हडतालका लगायत कार्यक्रमहरू पनि क्रमशः सार्वजनिक गर्दै जाने गरिकन कार्यक्रमको आन्दोलन यो स्वरूपमा जानेछ भन्ने चाहिँ आज सार्वजनिक गरिएको छैन। आन्दोलनको सुरु हुने तिथि र 44वटा दल अभियानहरू लगायतको ऐक्यबद्धता सार्वजनिक गरिएको छ र आज घोषणा गरेका 14 बुँदे आह्वान पत्र यो सरकारका लागि पुरानो शक्ति र सत्ताका लागि सार्वजनिक गरिएको छ। त्यसमा आह्वान गरिएको छ कि परिवर्तनकारी शक्ति र परम्परागत शक्ति जो वास्तवमा लोकतन्त्रका नाममा निरङ्कुशता अहिले चलेको छ, त्यो शक्तिका बीचमा यदि सम्भावना देखिन्छ, यदि चाहना रहन्छ भने वर्तमान सत्ताले संवाद चाहन्छ भने संवादका लागि पनि आह्वान गरिएको छ। र राज संस्था पुनर्स्थापना अहिलेको स्वरूपको वास्तवमा जनताले चाहेको विकेन्द्रित राज्य शक्तिको बाँडफाँड स्थानीय तहको हाम्रो घर दैलाको सरकार, स्थानीय तहको सरकारलाई सबैभन्दा शक्तिशाली जनतालाई सेवा सुविधा प्रदान गर्नका लागि जो हुनुपर्थ्यो।
स्वागतजी, तपाईँहरूले अब यस अगाडि जुन आन्दोलन गर्नु भएको थियो यो हिंसात्मक रूपमा परिणत भएर पनि एक किसिमको तपाईँहरू रक्षात्मक अवस्थामा आएको अवस्था रहेको थियो र यो यसभन्दा अगाडिको कदमलाई समीक्षा गरेर आगामी दिनमा कसरी बढ्दै हुनुहुन्छ र अब अहिले त अब बर्खा पनि लागिसकेको अवस्था रहेको छ, यो अलिकति आन्दोलन घोषणा बेमौसमको बाजा जस्तो भएन र?
यहाँले प्रयोग गर्नुभएको विदेशी दलालहरूले जो वाक्यांश थियो सोहीलाई सापट्टि जुन लिनुभयो त्यसका लागि म यहाँ र यो भाषा प्रयोग गर्ने सबैलाई एकपटकका लागि क्षमा दिन चाहन्छु। किनभने यहाँले आन्दोलन जसरी अराजक र हिंसात्मक भन्नुभयो, प्रधानमन्त्रीले कार्यक्रमभन्दा अघि बाघले झम्टिए जस्तो झम्टिएर मान्छे मारेर आऊ भन्ने निर्देशन दिनुभएको थियो र विश्वमा यस्तो कहीँ हुँदैन जहाँ शान्तिपूर्ण रूपमा यहाँले आन्दोलन यस पूर्वको पनि भन्नुभयो, आन्दोलन थिएन। यहाँ जस्तो प्रबुद्ध पत्रकारलाई जानकारी नभएको नहुन सक्छ र भाषा विदेशीको प्रयोग भएको हुन सक्छ। अरू केही सञ्चार माध्यमहरूले लादेको, सत्ताले लादेको त्यो के हो भने आन्दोलन जहिले पनि कार्यक्रम घोषणा गरेर हुन्छ। तिनकुनेमा भएको राज्य आतंक र तिनकुनेमा भएको गोलीकाण्ड त्यो आन्दोलन थिएन। त्यहाँ अवधारणा सार्वजनिक समारोह ब्यानरमै लेखिएको थियो।
यो त तपाईँले गर्ने दाबी भयो।
ब्यानरमा लेखिएको
एउटा छानबिनपछि एउटा निक्रोल आउला, यसमा सर्वदलीय ढङ्गबाट छानबिन कमिटी या संसदीय या न्यायपूर्ण समिति बनाएपछि बल्ल यो हिंसात्मक हो या होइन, यस कसको तर्फबाट के गल्ती भयो भन्ने कुरा त यो पछि आउने होला नि त।
होइन, गलत हो, यहाँले गलत भन्नुभयो। पहिल्यै प्रधानमन्त्रीले निर्देशन दिनुभएको थियो मान्छे मारेर आउन, बाघले झम्टिए जस्तो झम्टिएर आऊ भन्ने र भन्नुभएको भिडियो यहाँकै टेलिभिजनबाट पनि सार्वजनिक भएको थियो। आन्दोलनमा युद्ध लड्ने हतियार इन्सास दिएर पठाइएको थियो सत्ताको तर्फबाट। सब्जी किन्न गएका दिदी भाइमाथि गोली हानिएको थियो। राष्ट्रगान गाउँदै छातीमा हात राखेर आँखा चिम्लिएर राष्ट्रगान गाएका मान्छेहरूमाथि गोली हानिएको थियो। अराजक सरकार भएको थियो। अराजक भन्ने शब्दको अर्थ प्राध्यापक डाक्टर गोपाल कृष्ण शिवाकोटीज्यूले लेख्नुभएको राजनीतिक शब्दकोशको वर्णानुक्रमका आधारमा अ अल्फाबेटमा यहाँले हेर्नुभयो भने अराजक भनेको राज्यको मान्यतालाई अस्वीकार गर्नु भनेको राष्ट्रगान गाएको ठाउँमा गोली हान्नेले राज्यको मान्यतालाई अस्वीकार गरेको हुन्छ, राज्य अराजक थियो। पत्रकारले त यस्तो भाषा प्रयोग गर्नुपर्छ। त्यसकारण अराजक राज्यले पहिल्यै प्रधानमन्त्रीले मान्छे मारेर आऊ भन्ने निर्देशन दिएर हिंसा फैलाउनु भएको कुरा के समाचारमा यस्तो वाक्य गठन गर्न सकिन्न? यो प्रमाणित छ, तथ्य छ, कुनै अनुसन्धानको जरुरी छैन।
स्वागतजी, जस्तो अब अहिले तपाईँको यसभन्दा अगाडिका कमान्डर यति बेला प्रहरी हिरासतमा रहेका छन्, मुद्दा प्रक्रियालाई अगाडि बढाउने अनुसन्धान गर्ने कार्य अगाडि बढिरहेको यो अवस्थामा तपाईँहरूले फेरि जेठ 15 गतेदेखि आन्दोलनको घोषणा गर्नुभएको छ।
प्रधानमन्त्रीको अब
अब यसमा तपाईँहरूलाई जनताले साथ दिन्छन् भन्ने के आधार छ?
भोलि मात्रै पनि मोटरसाइकल र्याली छ। अहिले यहाँको क्यामेरा यति नै बेला सडकमा गएर कम्तीमा 10 जना मान्छेलाई सोध्नुहोस्, राज संस्था आवश्यक छ कि छैन? यिनै दलहरूको, विदेशी दलालहरूको सरकार, एमसिसीको समर्थक, यस्तो नेपालको स्वाधीनता पैसामा बेच्नेहरूको सत्ताको निरन्तरता चाहनुहुन्छ? यो प्रश्न अहिले नै यहाँले आफ्नो टेलिभिजनको कार्यक्रम बाहिर गएर क्यामेरा तेर्साएर सडकमा हिँडिरहेका नागरिकलाई सोध्नुहोस्, 10मा 10 नागरिकले यो सत्ताको अन्त्यको आवश्यकता महसुस गरिसकेका छन्। हामी डाटामा बोल्छौँ, हामी अनुसन्धानमा बोल्छौँ र जहाँ जहाँ
अब उसो भए भनिदिनुहोस्, कहिलेसम्म तपाईँले भने जस्तै गरेर अब नेपालमा गणतन्त्रको अन्त्य भएर राजतन्त्रको पुनर्स्थापना कहिले हुन्छ त?
जेठ 15बाट निरन्तर रूपमा अनिश्चितकालीन आन्दोलनका कार्यक्रमहरू घोषणा, अब कार्यक्रमको श्रृङ्खलाबद्ध रूपमा कुन कुन दिन के के कार्यक्रम हुने भन्ने चाहिँ अबको बैठकले सार्वजनिक गर्नेछ। हामीले शान्तिपूर्ण रूपमा यदि समाधान खोज्ने हो भने आह्वान गरेका छौँ। आज संयोजक नवराज सुवेदीज्यूबाट बातचित रूपमा त्यो सार्वजनिक भइसकेको छ। अब यदि एउटा संवादमा नआउने हो र विदेशीहरूको आशीर्वादमा मात्रै सत्ता टिकाउन प्रयत्न गर्ने हो भने जनताले सत्तालाई धुलिसात गर्नेछन्, मटियामेट गर्नेछन् र यो दिन धेरै टाढा छैन।
स्वागतजी, अन्तिममा यो बताइदिनुहोस्, अब राज्य सत्ताबाट तपाईँहरूलाई दमन भएको लाग्यो भने तपाईँहरू पनि अब सशस्त्र ढङ्गबाट अगाडि बढ्ने, यसै गरी भूमिगत हुने त्यो किसिमको योजना हुन सक्छ?
तर
किन भन्दा यसअगाडि तपाईँकै सर्कलका केही नेताहरूले पनि त्यो आशयको अभिव्यक्ति दिएको अवस्था रहेको थियो।
यहाँले बताउनु भयो भूमिगत भन्ने कुनै पनि क्रान्ति, कुनै पनि आन्दोलन दुईटा शर्त पुरा भएपछि सफल हुन्छ। त्यो पहिलो हो परिवर्तनकारीहरूलाई सत्ताले नै भूमिगत बन्न बाध्य बनायो भने, दोस्रो हो निर्दोष नागरिकको रगत राज्य सत्ताले भुइँमा झारिदियो भने, निर्दोष नागरिक सब्जी किन्न गएका चेलीबेटीहरूदेखि लिएर पत्रकारसम्मलाई राज्यले हत्या गरेको छ र एभिन्युज टेलिभिजनको पनि एकजनाको पत्रकारको हत्या यो राज्यले गरेको छ। हामीले दुईजना सञ्चारकर्मी साथी सुरेश रजकज्यू लगायत दुईजनालाई यो राज संस्था पुनर्स्थापना आन्दोलनको प्रथम शहीद द्वय घोषणा गरेका छौँ। आज उहाँहरूको नाममा मौन धारण पनि गरेका छौँ र फेरि पनि राष्ट्रगान गाइरहेका नागरिकहरूमाथि अश्रु गोली वर्षा गरियो भने इतिहासले कहिले पनि बिर्सन नसक्ने जवाफ हामी दिनेछौँ। हाम्रो आन्दोलनको चरण भनेको अब सामान्य रूपमा बजार सवारी साधन मात्र होइन, विमान हडतालको सम्म आन्दोलनका चरणहरू पुग्नेछन्। सो पूर्व नै यो शान्तिपूर्ण रूपमा भद्र अवज्ञाका रूपमा हुन लागेको आन्दोलनका क्रममा सरकारले एउटा राज्य नै देश नै रहने कि नरहने यो कुरालाई विचार गरिकन संवादमा आउने हो भने शान्तिपूर्ण रूपमा अगाडि बढ्न सक्नेछ, नत्र राष्ट्रगान गाइरहेका नागरिकहरूमाथि फेरि पनि यस्तो प्रहार गरियो भने हामी प्रतिरक्षात्मक मात्र होइन, साँच्चै साँच्चै नै प्रतिकारात्मक रूपमा जवाफ दिनेछौँ र जनताको जित हुनेछ। यो पुरानो धोत्रो शोषक सत्ता ढल्नेछ। शोषक सत्ता विरुद्धको राष्ट्रवादी आन्दोलन, देशभक्तिपूर्ण आन्दोलन एउटा महान आँधी हो, यो आँधी बढ्ने।
हस् स्वागतजी, आइदिनु भयो, जोडिनु भयो, त्यसको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो राजतन्त्र पुनर्स्थापना जनआन्दोलन समितिका प्रवक्ता स्वागत नेपाल। हामीले जेठ 15 गतेदेखि राजावादीहरूले गर्न लागिरहेको आन्दोलनका विषयमा कुराकानी गर्दै खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। प्रधानमन्त्री केपी ओलीले निरोगी नेपाल स्वास्थ्य क्षेत्रको महासंकल्प भएको बताएका छन्। आज काठमाडौँमा कुष्ठरोग सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै उनले सरकार सिङ्गो नेपाललाई नै निरोगी नेपाल बनाउने संकल्पसहित अघि बढिरहेको बताएका हुन्। प्रधानमन्त्री ओलीले नेपालमा कोही पनि रोगी हुँदै नहोस्, बिरामी नहोस् भन्नको लागि रोग लाग्ने परिस्थिति र अवस्था आउनै नदिने अवस्था बनाउन जरुरी रहेको बताए।
हामी सिँगै नेपाललाई निरोगी नेपाल बनाउन चाहन्छौँ। पहिलो कुरा, नेपालमा कोही पनि रोगी हुँदै नहोस्, बिरामी नहोस्, यसका निम्ति रोग लाग्ने परिस्थिति अवस्था आउनै नपाओस्।
प्रधानमन्त्री ओलीले आयुर्वेदिक औषधि विज्ञानको प्रक्रियालाई विकास गर्दै अघि बढ्न जरुरी रहेको बताए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले कुष्ठरोग निवारणमा प्राथमिकतालाई प्रभावकारी ढङ्गबाट निर्धारण गरेर अघि बढ्न नसकेको स्वीकार गर्दै आगामी दिनमा प्रभावकारी बन्नुपर्ने जरुरी रहेको बताए।
यी विषयहरूसँग जोडेर हामीले त्यसअनुसारको रणनीति तय गर्नुपर्छ भन्ने मलाई लाग्छ। थुप्रै सङ्घ संस्थाहरू यस क्षेत्रमा कार्यरत हुनुहुन्छ। स्वास्थ्य मन्त्रालयले यसलाई एकदमै प्राथमिकताका साथ अगाडि बढाएको छ।
तर पनि यसले उचित परिणाम किन दिन सकेको छैन?
मन्त्री पौडेलले 2030मा कुष्ठरोग नेपालबाट सम्पूर्ण रूपमा सधैँको लागि उन्मूलन हुने अठोट सम्मेलनले गर्न जरुरी रहेको बताए। कार्यक्रममा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले सरकारले कुष्ठरोग सम्बन्धी व्यापक रणनीति बनाउन जरुरी रहेको औँल्याए। मन्त्रालयले कुष्ठरोगीलाई औषधि र उपचारको मात्रै व्यवस्था गरेर नपुग्ने भन्दै उनले कुष्ठरोगको सम्बन्धमा व्यापक रणनीति बनाउन जरुरी रहेको औँल्याएका हुन्।
मलाई लाग्छ समाजको असामाजिक दृष्टिकोणको परिणाम कुष्ठरोगका प्रभावले निरन्तर भोगिरहेका हुन् र यो प्रवृत्तिलाई आज हामीले ढङ्गले सम्बोधन गरेन भने पछिका दिनसम्म पनि निरन्तर रहनेछ।
स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले नेपालमा सबैभन्दा बढी नयाँ कुष्ठरोगका बिरामीहरू मधेस प्रदेशमा फेला परेको जानकारी दिए। स्वास्थ्य मन्त्रालयका अनुसार मधेस, लुम्बिनी र कोशी प्रदेशमा क्रमशः कुष्ठरोगको भार उच्च रहेको छ। आर्थिक वर्ष 2080-81 को अन्त्यसम्म नयाँ फेला परेका 2472 कुष्ठरोगीहरूमध्ये महिलाको संख्या 1042 रहेको छ। 14 वर्ष मुनिका नयाँ बिरामीको संख्या 136 रहेको छ। गृहमन्त्री रमेश लेखकले वर्तमान संक्रमणकालीन न्यायको विषयलाई सरकारले सम्बोधन गरेरै छोड्ने दावी गरेका छन्। आज ललितपुरमा राष्ट्रिय मानवाधिकार आयोग र द्वन्द्व पीडित महिला राष्ट्रिय सञ्जालले गरेको कार्यक्रममा उनले संक्रमणकालीन न्यायको विषय सम्बोधन गर्न सरकार अघि बढिसकेको जिकिर गरेका हुन्। गृहमन्त्री लेखकले मुलुकमा स्थिरता प्रदान गर्ने, सुशासन दिने यस्ता संक्रमणकालीन न्याय जस्ता देशका प्राथमिकताका विषयलाई सम्बोधन गर्नको लागि यो सरकार बनेको बताए।
मुलुकमा स्थिरता प्रदान गर्ने, सुशासन दिने र यस्ता सङ्क्रमणकालीन न्याय जस्ता देशका राष्ट्रका प्राथमिकताका विषयलाई सम्बोधन गर्नका लागि यो सरकार बनेको हो। सरकार दृढतापूर्वक अगाडि बढेको छ र हामी सरकारमा संलग्न राजनीतिक दलहरूका बीचमा भएको सहमति अनुसार सरकार अगाडि बढ्छ।
गृहमन्त्री लेखकले पीडितलाई संक्रमणकालीन न्यायको प्रक्रियाबाट बाहिर राखेर संक्रमणकालीन न्यायको प्रक्रिया ठिक ढङ्गले निष्कर्षमा नपुग्ने स्पष्ट पारे। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले द्वन्द्व पीडित महिला तथा बालबालिकाको राहत सहयोगका लागि उजुरीका आधारमा सरकारलाई सिफारिस गर्ने बताए।
सबै यो कुराहरूको उजुरी हामी कहाँ परेका छन्, त्यो लिएर हामी अघि बढिरहेका छौँ र त्यसमा सिफारिस पनि गरिराखेका छौँ। हामीले बेपत्ता पारेको व्यक्तिहरू उजुरी नलिएको होइन, त्यो पनि लिएका छौँ। हामीहरू अझै पनि छन्, हामीले त्यसमा सिफारिस पनि गरिरहेका छौँ।
कानुन न्याय तथा मानवाधिकार समितिका सभापति विमला सुवेदीले संक्रमणकालीन न्याय सम्बन्धी कानुन निर्माण पूरा भएको दावी गरिन्।
18 वर्षपछि सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कानुन निर्माणको कुरा चाहिँ सकिएको छ, यहाँहरूले थाहा पाइसक्नु भएको छ। त्यो हाम्रै समितिबाट हामीले पनि धेरै नै मेहनत त्यहाँ गरेका थियौँ। यहाँ धेरै जटिलताहरू छ, यो आफैमा धेरै संवेदनशील कुरा पनि हो।
सभापति सुवेदीले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक समितिमा आएपछि निकै मेहनतका साथ काम गरेर अन्तिम टुङ्गोमा पुर्याएको बताएकी हुन्। शान्ति सम्झौता भएको 18 वर्षसम्म पनि पीडितले न्याय पाउन नसक्नु दुःखद भएको उनको भनाइ छ। सुखायाममा बर्दिया जंगलभित्रको गेरुवा खोलामा पानी नहुँदा एकसिङ्गे गैँडाहरू समस्यामा पर्न थालेका छन्। पानीको अभाव भएसँगै बर्दिया निकुञ्जमा रहेका एकसिङ्गे गैँडाहरू भारतको कर्तानिया घाट वन्यजन्तु आरक्षण क्षेत्रमा पलायन हुन थालेका छन्। अहिलेसम्म करिब 20वटा एकसिङ्गे गैँडा भारत पलायन भएको बताइन्छ। भारतमा पोखरी र घाँसे मैदानहरू भएका कारण नेपाली एकसिङ्गे गैँडा सदाको लागि भारत पलायन हुने खतरा बढेको छ। थप जानकारी दिनको लागि सम्पर्कमा हुनुहुन्छ बर्दियाबाट संवाददाता दुर्गा आचार्य। दुर्गाजी, यो जुन ढङ्गबाट गैँडाहरू पलायन भइरहेका छन् यसको विषयमा जानकारी गराउनुहोस्।
शोषण बर्दियाबाट गैँडा भारत जाने क्रम चलिरहेको छ। गएको 5 महिनामा 20वटा गैँडा भारतको कतर्निया घाट वन्यजन्तु आरक्षणमा पुगेका छन्। बर्दिया राष्ट्रिय निकुञ्जले सन् 2021मा राष्ट्रिय गैँडा गणना गरिएकोमा 38वटा गैँडा रहेको थियो र त्यसपछि गएको पुसमा मोनिटरिङ गर्दा 28वटा गैँडा भेटिएको भए तापनि हाल 20वटा गैँडा हराएको अनुमान बर्दिया राष्ट्रिय निकुञ्जको रहेको छ। सुशील,
अब यो जुन गेरुवा खोलामा पानी नहुँदाखेरि यो किसिमको समस्या आयो भनेर भनिएको छ, जस्तो अब पानीको वैकल्पिक व्यवस्थापन गरेर संरक्षणको लागि किन पहल कदमी नभएको होला?
पक्कै पनि कर्णालीबाट बर्दियातर्फ बग्ने यो जुन कर्णाली नदी छ, कर्णाली नदीमा थुप्रिएको नदीजन्य पदार्थका कारण बर्दियातर्फ पानी आउन नसक्दाखेरि यो समस्या आइरहेको छ। र बर्दिया राष्ट्रिय निकुञ्जले गएको साल नै 65 लाख रुपियाँ खर्चेर लालमाटी क्षेत्रका थुप्रिएका ढुङ्गा गिट्टीहरू हटाए तापनि यो प्रभावकारी चाहिँ हुन सकेको छैन। सुसन,
अब खास गरेर भन्नुपर्दाखेरि अब यहाँको पर्यटनलाई जोगाउनको लागि, पर्यटकहरूलाई त्यहाँ टिकाउनको लागि अब सरोकार पक्षले कस्तो पहल कदमी लिनुपर्छ?
पक्कै पनि सुसन, बर्दिया जिल्ला पर्यटनको सम्भावना भएको स्थान हो, जुन जङ्गली हात्ती, एकसिङ्गे गैँडा, पाटे बाघ लगायतका विभिन्न वन्यजन्तुहरू यहाँ अवलोकन गर्न पाइन्छ र यसमा सरोकारवालाहरूले विशेष गरेर यो निकुञ्ज ऐनहरू नै सच्याउनु जरुरी छ, किनभने निकुञ्ज ऐनले बाधा पुर्याइरहेका छन्। जुन उत्खनन गर्ने कुराहरू, नदी ल्याउने, नदीका ढुङ्गा हटाउने कुराहरूमा पनि बाधा अडचन भएको कारणले त्यो कुरामा कुरा उठाएर सरोकारवाला निकायहरूले वन्यजन्तुहरूलाई उचित वासस्थानका लागि पानीहरूको व्यवस्था गर्नको लागि पहल गर्नुपर्छ।
दुर्गा, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता दुर्गा आचार्य। बर्दियाको गेरुवा खोलामा पानी नहुँदाखेरि यति बेला एकसिङ्गे गैँडाहरू भारततर्फ पलायन हुन थालेका छन् र यसले गर्दाखेरि त्यहाँको पर्यटनमा असर परेको विषयमा हामीसँग कुराकानी गर्दै अब लागौँ बाँकी खबरतर्फ। सप्तरीको राजविराज नगरपालिका 11मा निर्माणाधीन मधेस कृषि विश्वविद्यालय भवन निर्माणको काम 8 महिनादेखि ठप्प छ। मधेस सरकारको गौरवको योजनामध्ये एक विश्वविद्यालय भवन निर्माणको लागि आवश्यक बजेट विनियोजन नहुँदा ठेकेदार कम्पनीले निर्माण कार्य रोकेका छन्।
मधेस कृषि विश्वविद्यालयको काम ठप्प भएको छ। विगत 7-8 महिनादेखि मधेस कृषि विश्वविद्यालय निर्माणको काम लथालिङ तथा ठप्प अवस्थामा छन्। जबकि मधेस प्रदेश सरकारका गौरवका आयोजनाहरूमध्ये मधेस कृषि विश्वविद्यालय पनि एक हो। मधेस कृषि विश्वविद्यालयको काम भने 7-8 महिनादेखि ठप्प भए पनि यस सन्दर्भमा कुनै पनि निकायको चासो भने जान सकेको छैन।
अहिलेसम्म त सुचारू भएकै छैन।
आवश्यक बजेटको अभावमा कृषि विश्वविद्यालयका काम ठप्प भएको कृषि विश्वविद्यालयले जनाएका छन्।
बजेट अहिलेसम्म जुन मध्य प्रदेश सरकारले 10 लाख विनियोजन गरेको छ त्यो पनि प्राप्त भएको छैन र अरू जुन हामीलाई दिनुपर्ने हो त्यति बजेट पनि छैन र अरू जुन पहिलाको हाम्रो सिड मनी हो त्यो मात्रै त्यो पनि थोरै छ। अब त्यस अनुसारले चाहिँ बजेटको पनि कमी, अर्को जुन सैद्धान्तिक सहमति हुनुपर्ने हो बजेट स्वीकृत नगरिकन मधेस कृषि विश्वविद्यालय सभाबाट जबसम्म बजेट खर्च गर्न बजेट स्वीकृत हुँदैन तबसम्म खर्च गर्न पाइने छैन। त्यो आधारले पनि यो कामहरू ठप्प थियो।
जसपा नेपाल तथा जनमत पार्टी बीच शिलान्यासको विवादलाई लिएर भएको राजनीतिक अन्तर्द्वन्द्वका कारण कृषि विश्वविद्यालयले आवश्यक बजेट पाउन सकेको थिएन। मधेस प्रदेश सरकारका नेतृत्व गरिरहेका जनमत पार्टी अध्यक्षले यसै आर्थिक वर्षमा आवश्यक बजेट व्यवस्थापन गर्ने बताएका छन्।
होइन, त्यो हामीसँग अलिकति समन्वयको अभाव भएको हो। त्यसमा चाहिँ बढी नै राजनीतिकरण पनि भएको, त्यही पनि हामीले त्यसलाई चाहिँ काखा पाखा गरेका छैनौँ। प्रदेश सरकारले अहिले जुन बजेट बन्दैछ त्यसमा चाहिँ हामीले ठुलो बजेट त्यसलाई छुट्याएर त्यहाँ पनि निर्माण कार्य गर्ने गर्छौँ। त्यहाँ चाहिँ अलिकति के छ भने भ्रम बाहिर फैलाइन्छ होइन, त्यो पैसाको अभाव भएको होइन। पैसा त कृषि विश्वविद्यालयको नाम अहिले पनि यति जम्मा गरेको त्यो खर्चै गर्न सकेको छैन, त्यो पैसाको अभाव भएको होइन। त्यही पनि आगामी बजेटमा मधेस सरकारले त्यसको लागि पनि ठुलो रकम छुट्याएर त्यहाँ पनि निर्माण कार्य हामी सुचारू गर्दैछौँ।
मधेस कृषि विश्वविद्यालय भवन निर्माण कार्यको लागि लागत अनुमान रकम 1 अर्ब 21 करोड 19 लाख रहे पनि 89 करोड 50 लाख 27 हजारमा 2080 10 7 गते सम्झौता भएको छ र 2083 10 9 मा सम्पन्न हुनुपर्ने कार्यको भने हालसम्म 50% कार्य पनि भएको देखिँदैन। यस सन्दर्भमा मधेस सरकार लगायत कृषि विश्वविद्यालयको चासो जान आवश्यक छ। एबी न्युज टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।
बिजनेस। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले सरकारले ट्रङ्क लाइन डेडिकेटर र ट्रङ्क लाइनको विद्युत महसुल नउठाउन भनेको बताएका छन्। विद्युत नियमन आयोगको छैठौं वार्षिक उत्सवको आयोजनामा आयोजित समारोहलाई सम्बोधन गर्दै उनले आफू विरुद्ध प्रचारबाजी भए पनि आफूले कहिल्यै त्यस्तो दबाव नदिएको बताएका हुन्। मन्त्री खड्काले टिओडी मिटरमा देखिएको विवाद छिनोफानो गर्ने जिम्मेवारी विद्युत नियमन आयोगको रहेको समेत उनले स्पष्ट पारे।
उपभोग गरे जति तिर्न पर्ने गरी र उठाउनु पर्ने संस्थाले पनि उनले उपभोग गरे कति हो त भन्ने कुरा नठगिने गरी उठाउनुहोस् भनेर सरकार बारम्बार भनिराखेको छ। त्यसो भएको कारणले यसलाई छिनोफानो गर्ने काममा यहाँहरू लाग्नुहुनेछ, म आग्रह गर्न चाहन्छु।
मन्त्री खड्काले विद्युत बक्यौतामा देखिएको समस्यालाई छिनोफानो गर्ने गरी नियमन आयोगलाई लगाउनु पर्ने बताए। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साक्यले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको पुनरावलोकन गर्ने व्यवस्थाका सम्बन्धमा भएका व्यवस्थाहरू कमजोरी बिस्तारै आयोगलाई हस्तान्तरण गरिने बताए।
डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको पुनरावलोकन गर्ने व्यवस्थाको सम्बन्धमा भएका व्यवस्था जस्तै अन्य यस्ता नियामकीय ओभरल्यापहरू बिस्तारै ह्यान्डओभर स्मुथ तवरले हुँदै जानेछ भन्ने विश्वास लिन सकिन्छ।
स्वतन्त्र उत्पादक संस्था नेपाल इपानका अध्यक्ष गणेश कार्कीले विद्युत नियमन आयोग ऊर्जाको क्षेत्रमा नियमन गर्नकै लागि जन्मेको संस्था भएकाले यसले अझ प्रभावकारी हिसाबले काम गर्नुपर्ने बताए।
5 लाखसम्म नेपाली जनतालाई बिना धितो साँच्चै नै त्यो लगानी गर्ने वातावरण बनाइदियो भने साँच्चै नै भोलिका दिनहरूमा नेपाल सरकारले अथवा माननीय मन्त्रीज्यूले अथवा कसैले के गर्यो भन्ने खालको हुन्छ भनेर हामीले भनेका छौँ र त्यसको लागि सम्भव पनि छ भनेर हामीले पनि थुप्रै मोडलहरू माननीय मन्त्रीज्यूलाई हामी समक्ष पेश गरेका छौँ।
अध्यक्ष कार्कीले विद्युत नियमन आयोगले 28,500 बिजुली कसरी नियमनसँगै खपत गर्ने, कसरी विद्युतलाई व्यापार गर्ने त्यसतर्फ सोच्न जरुरी रहेको बताए। अबको पालो कृषि खबर। समयमै वर्षा भएपछि मकै छर्न थालेका काभ्रे, पलाञ्चोक, सिन्धुपाल्चोक, रामेछाप र दोलखाका किसान रासायनिक मल नपाउँदा चिन्तामा परेका छन्। नियमित तथा मौजदात मल वितरणमै कमजोरी भएपछि मल अभाव देखिएको हो। कृषि सामग्री कम्पनी काभ्रेले नियमित तथा मौजदात मल काभ्रे पलाञ्चोकमा कम आएकाले युरियामा समस्या देखिएको जनाएको छ। कुनै समय वार्षिक 19,000 मेट्रिक टन मल खपत गरेको काभ्रेलाई अहिले मुस्किलले 8,000 मेट्रिक टन जाने गरेको छ। मल वितरणका लागि समानुपातिक प्रणालीको विकास गर्ने भन्दै 2074 साल मङ्सिर 1बाट नयाँ प्रणाली लागू भएपछि मलको समस्या सुरु भएको हो। कोटा सुरु भएपछि मोरङले 1,100 मेट्रिक टन पाउँदा काभ्रेले 543 मेट्रिक टन मात्रै पाउने गरेको छ। काभ्रेमा अहिले 35,000 बोरा युरिया मल आवश्यक रहेकोमा मुस्किलले 20,000 बोरा आएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। हेटौडामा जारी सातौं महिला राष्ट्रिय फुटबल प्रतियोगिताको उपाधि एपीएफले जितेको छ। आज भएको फाइनल खेलमा नेपाल पुलिसलाई टाई ब्रेकरमा 3-1 गोल अन्तरले पराजित गर्दै एपीएफले उपाधि हात पारेको हो। एपीएफले उपाधिसहित 7 लाख रुपैयाँ जितेको छ। उपविजेता नेपाल पुलिसले 5 लाख रुपैयाँ प्राप्त गर्यो। एपीएफका तर्फबाट गीता राणा, अनिता बस्नेत र निशा थोकरले गोल गरिन्। पुलिसको तर्फबाट उषा नाथले मात्र गोल गर्दा निरु थापा, सुषमा तामाङ र रेबिका पाण्डेले गोल गर्न सकेनन्। खेलको म्यान अफ the match एपीएफका गोलरक्षक एन्जिला लामा घोषणा भइन्। उनले नगद 10,000 प्राप्त गरिन्। मकवानपुर जिल्ला फुटबल सङ्घको आयोजनामा चैत्र 19बाट सुरु भएको प्रतियोगितामा 8 टोलीको सहभागिता रहेको थियो। अबको पालो खास खास खबर।
खास खास खबर।
नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले अख्तियारसँग सम्बन्धित विधेयक संसदमा विचाराधीन अवस्थामा रहेको बताएका छन्। संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले अख्तियारले मन्त्री परिषदले गर्ने नीतिगत निर्णयमा पनि अनुसन्धान गर्न पाउनुपर्ने लगायतका प्रावधानहरू रहेकाले विधेयक छलफलमा रहेको बताएका हुन्। नेपाली कङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले सरकारले बजेट प्रस्तुत गर्ने समयमा नेपाल राष्ट्र बैंकका गभर्नर नियुक्त नहुनुले सरकारमाथि नकारात्मक असर पर्न सक्ने बताएका छन्। बिहिबार संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले निमित्त गभर्नरले समस्या खडा गरेको देखिएको पनि बताए। राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्टले राजा सहितको प्रजातन्त्र पुनर्स्थापित हुने दावी गरेका छन्। बिहिबार राजसंस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिद्वारा आयोजित कार्यक्रममा उनले नेपालले छिट्टै राजासहितको प्रजातन्त्र र सम्वर्धनवादी राजनीतिक नेतृत्व विश्वमाझ प्रस्तुत गर्ने दावी गरेका हुन्। राजाले गद्दी त्याग गरेर सुख नपाउने भन्दै उनले देश रक्षाको लागि राजसंस्था आवश्यक भएको जिकिर समेत गरे। नेपाल समाजवादी पार्टी नेसपाले पाकिस्तान प्रशासित कश्मीरमा भारतले सुरु गरेको अपरेसन सिन्दूर अन्तर्गत जवाफी हमलाको समर्थन गरेको छ। आज एक विज्ञप्ति जारी गर्दै नेसपाले भारतले सुरु गरेको आतंकवाद विरुद्धको कारवाही अन्तर्गत पाकिस्तानी आतंकवादीको आश्रयस्थललाई ध्वस्त पार्ने कार्य सराहनीय भएको जनाएको हो।
खास खास खबरको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट। नो मैदा, 100% आटा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
गत 24 घण्टामा देशमा विभिन्न ठाउँमा बदली रही छिटपुट वर्षा भयो। आज राति देशको पहाडी भूभागका थोरै स्थानहरूमा तथा बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 17 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।